नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आज म तपाईहरुलाई नमस्ते सिमको रिचार्ज कार्डको पिन कोड घोटिएमा कसरी रिचार्ज गर्ने त्यसको बारेमा जानकारी दिन गएको छु। आज मसँग छ एउटा रिचार्ज कार्ड एनटिसीको। यहाँ हेर्नुहोला, दोस्रोमा तीनवटा अक्षर मेटिएको छ। अब यसलाई कसरी रिचार्ज गर्ने यदि तपाईलाई थाहा छैन भने यो भिडियो त एकदमै युजफुल हुनेछ तपाईको लागि। त्यसको लागि हामीले डायल प्याडमा जानुपर्ने हुन्छ। म अब डायल प्याडमा गएर देखाउँछु। त्यसको लागि हामीले सबभन्दा पहिला गुगलमा जानुपर्ने हुन्छ। अब गुगल कहाँ छ? यहाँ छ। गुगलमा गइसकेपछि यहाँ सर्च गर्नुहोला एनटिसी पिन रिकभरी, यहाँ आइसकेको छ, यसमा टच गर्नुहोला। त्यसपछि PIN recovery of NT recharge card Nepal Telecom सबभन्दा माथि छ, त्यसमा नै क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि अब हाम्रो चाहिँ यस्तो इन्टरफेस आउँछ। अब कस्तो इन्टरफेस आउँछ भन्दाखेरि यहाँ हेर्नुहोला, हाम्रो चाहिँ सर्भिस टाइप, सुरुमा छ सर्भिस टाइप जिएमएस प्रिपेड हो कि जिएमएस पोस्टपेड हो कि कुन हो, प्रिपेड, यो चाहिँ क्लिक गर्नुहोला सबभन्दा पहिला। त्यसपछि यहाँ छ सर्भिस नम्बर। अब यहाँ तपाईँको मोबाइल नम्बर राख्नुहोला, एउटा मोबाइल नम्बर यहाँ राखिदिएँ म। त्यसपछि चाहिँ यति काम भइसकेपछि हाम्रो चाहिँ अब सिरियल नम्बर, यसमा चाहिँ सिरियल नम्बर भन्नाले साइडमा देख्दै हुनुहुन्छ त्यो सिरियल नम्बर। अब रिचार्ज कार्ड घोटिन्छ नि, त्यसको तल हुन्छ सिरियल नम्बर। सिरियल नम्बर एउटा राख्नु होला, 11 25 03 00 74 62 9541 सिरियल नम्बर। त्यसपछि पिन कोड जुन मेटिएको छ त्यसमा चाहिँ स्टार राख्नु होला। अब पिन कोड मेटिएको छ हाम्रो चाहिँ तीनवटा, जुन मेटेको छैन त्यही राख्नु होला, जुन मेटेको छ त्यसमा स्टार राख्नु होला। यहाँ छ 76576, त्यसपछि स्टार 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 तीनवटा, त्यसपछि 90 90 4, त्यसपछि यता छ 68 0 26, अनि त्यसपछि यहाँ चाहिँ हाम्रो क्याप्चा राख्नुपर्ने हुन्छ। क्याप्चामा छ 1 2 3, त्यसपछि स्मल ए बी। यति राखिसकेपछि यहाँ भेरिफाई गरिदिनु होला, भेरिफाईमा क्लिक गर्नु होला। त्यसपछि यहाँ कन्फर्म माथि आउँछ, यो हाम्रो सबै डिटेल हुन्छ, त्यो चाहिँ चेक गर्नु होला। त्यसपछि कन्फर्म गरिदिनु होला। अब हाम्रो चाहिँ यहाँ भनिराखेको छ एनटी रिचार्ज कार्ड सपोर्ट, यसमा के भनिराखेको छ अब पढ्छौँ है। Back to support home page, त्यसपछि यहाँ छ the result is the card is already use, मतलब मैले यो कार्ड युज गरेको थिएँ, तपाईँहरूलाई जानकारीको लागि मात्र बनाएको थिएँ यो भिडियो, तर म पहिले नै रिचार्ज गरेको थिएँ। यसरी तपाईँहरू पनि रिचार्ज गर्न सक्नुहुन्छ मेटीको रिचार्ज कार्ड। हस् त भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। हस् त धन्यवाद, फेरि भेटौँला।